हेलो अनि नमस्ते। आज चाहिँ हाम्रो भ्लग चाहिँ यहाँबाट सुरु भइरहेको छ। छिटो छिटो हिँड हिँड न, हिँड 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 हिँड। ऊ त सिधा अगाडि हिँड्न। हाम्रो गाडी बाटोमा हामी चाहिँ जाँदैछौँ दाजुभाइ। अनि welcome back to my channel again guys। आज छुट्टीको दिन होइन दाजुभाइ। यहाँ कहाँ छ गाडी? यहाँ छ, यहाँ छ। आइज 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 आइज। यो त यो के अरे हिउँ भन्दा पनि के अरे ऊ क्या के भन्छ पहिला पहिला यता हिँड। ल पानी राखौँ पहिला। ल हेर्दै हेर्दै हिउँ चाहिँ डेन्जर पऱ्यो। भाइ चाहिँ उता ट्रली राख्दैछ अनि आउँछ अनि निस्क्यौँ हामी चाहिँ। के अरे आज छुट्टीको दिन, दाजुभाइकै छुट्टी, दुईजनाकै छुट्टी छ आज। त्यही भएर बाहिर सपिङ गर्ने हिँडेको, लन्ड्री हालेर दुईजना के अरे पानी सानी लिन। यसलाई के भयो जस्तो छ, एकैछिन है त। यसले के त्यहाँ अड्के जस्तो छ, म गएर आउँछु है त। ल फाइनली हामी चाहिँ अब गाडीभित्र बसिहाल्यौँ। भाइ यता छ, दुईजनाकै छुट्टी हिउँको साथसाथै। ल अर्को बाँकी क्रियाकलाप सुरु गरौँ अब। ओके ल हामी चाहिँ अब सपिङ गरेर भ्याएर चाहिँ अब चाहिँ हामी चाहिँ अगाडि हेर्न सक्नुहुन्छ अगाडि कस्तो छ मौसम होइन। मजाले के अरे हिउँ परेर चाहिँ सेतै हुन लागिसक्यो होइन। भर्खर भर्खरै सुरु भएको। आज हाम्रो छुट्टीको दिन, सपिङ गर्ने दायाँ बायाँ। अहिले चाहिँ हामी चाहिँ कार्डबोर्ड फाल्नको लागि जाँदैछौँ। आज हामी दाजुभाइ यसो हार्बरतिर घुम्न जाने भनेको आज यस्तो तालले घुमाइ होला जस्तो छैन, होइन कान्छा, के भन्छस्?
कहाँबाट घुम्न जानु पऱ्यो?
हेर्न होइन त्यही त,
परेर मौसमै थिएन क्या यो खास। यो मैले मोबाइलमा चेक गरेको थिएँ, स्नो यो हप्ता थिएन।
तल देखाएन, तल कस्तो भइरहेको छ हेर्दा, जुम गरेर देखा त।
जुम पनि के हुन्थ्यो र, केही देखिँदैन। ओके ल ल दादा चाहिँ कार्डबोर्ड फाल्दै हुनुहुन्छ त्यहाँनिर, हिउँ परेर देख्नुभयो होला। अब यी आँखामा हान्नेछ। ल यो चाहिँ कार्डबोर्ड मात्रै फाल्ने ठाउँ हो है। कार्डबोर्ड भनेको कागजको फोहोरहरू, ड्राई फोहोरहरू चाहिँ फाल्ने हो।
कस्तो छ हिउँ परेर यहाँ तपाईँहरूलाई म के हाम्रो कान्छा कसरी बजिरहेको देखाइरहेको छु।
ल
यहाँ हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ है, गाडी चाहिँ यहाँ छ है। हामी पार्किङमा आएछौँ होइन। कस्तो मजाले हिउँ परिरहेछ। अनि आज मेरो भ्लग सुट गर्ने विचार चाहिँ थिएन, तर केही छैन, यो सुट भयो। ल निस्क्यौँ यहाँबाट है त।
ल यहाँ चाहिँ हामी अहिले चाहिँ अलिकति पर आएको छ घरभन्दा। यहाँ चाहिँ अलि हिउँ धेरै रहेछ कम्पेयरमा हाम्रो घरनिर भन्दा चाहिँ। हाइवेबाट भित्र होइन यो?
यो चाहिँ त्यो हाइवे 16 भन्छ नि, त्यो on the way to Prince Rupert के अरे टेरेस भन्छ, भ्यान्कुभर भन्छ नि, त्यो त्यही हो क्या। यो हाइवे त सिधा गयो भने चाहिँ होइन। अब हामी चाहिँ राइट जाँदैछौँ होइन। यो भनेको चाहिँ हाम्रो प्रिन्स रुपर्ट जाने भयो होइन। डाँडामा हेर्दा कति हिउँ छ माथि माथि होइन।
हिउँ चाहिँ थोरै कम भयो अहिले फेरि पर्नलाई चाहिँ। अघि त्यहाँ मार्केटमा निस्किने बेला चाहिँ हिउँ अलि बाक्लो परेको थियो, तर सायद बढ्छ जस्तो लाग्छ मलाई त।
यहाँ चाहिँ हाइवे भएपछि गाडी चाहिँ यस्तरी स्पिडमा आउँछ होइन, हामी पनि स्पिड समात्नै पर्छ।
सुइँ लाएर
ओके गाइज, हामी चाहिँ एउटा सपिङ भ्याएर फाइनली सप नम्बर 2 बाहिर म झोला पनि बोक्यो, गाडी पार्किङमा गऱ्यो। अब ल जाउँ भित्र। ल फाइनली हामी चाहिँ सामान लिएर घर पनि आइपुगिसकेका छौँ। सामान उठाउँदैछ हाम्रो भाइले। अब आधी आधी सामान उठाउने, माथि लिएर जाने, खाना पकाउने, खाने, सुत्ने।
एउटा झोला दिनु त।
हामी चाहिँ यहाँ स्पेसल बनाउनु भनेर खसीको मासु नै उमाल्दैछौँ। सामान लिएर नि आइपुग्यो भाइ र म। अनि कोकोनट वाटर। अब चाहिँ लन्ड्री उसमा के अरे ड्राई गर्नलाई हालौँ, हालेर आउँ होइन। पहिला लन्ड्री भइसक्यो होला। ल लन्ड्री पनि भइसकेको छ। अब यसलाई चाहिँ गएर ड्रायरमा हाल्नु पऱ्यो होइन, हालिहालौँ। ल हेर्न सक्नुहुन्छ होइन, म चाहिँ अहिले घरमै मजाले गीत सुन्दै अनि सफा पनि गर्दैछु होइन। पहिला गीतलाई बन्द गरौँ। अनि सफा गर्दैछु मजाले होइन। Don't mind, यस्तै फोहोर छ कोठा, के गर्ने, सफा गरौँ अनि खाना खाउँला। ओके गाइज, ल फाइनली नुहाइ धुवाइ होइन, घर सफाइ पुरै मिलाएँ। अहिले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन। एकैछिन। अब अब चाहिँ अब लन्च गर्नुपर्छ, तर पकाउनु बाँकी छ होइन। मैले तपाईँहरूलाई अघि देखाएको थिएँ नि खसीको मासु, त्यसलाई नै पकाउँछु म। हेरौँ कस्तो हुन्छ। कपाल लामो भएर मुखमा छिरेर हैरान। ल हल्का फुल्का पकाउँदैछु म चाहिँ, यसलाई तताउँदैछु होइन। के अरे यसलाई हल्का चाहिँ के अरे उ गर्नु पऱ्यो भनेर, सेकाउनु पऱ्यो भनेर। गाइस ल फाइनली एकैछिन, फाइनली ठ्याक्क यो पनि रेडी भयो होइन। अब चाहिँ लन्च टाइम, लन्च खाऊँ होला, भोक लाग्यो। सर खानुहुन्न अरे, किनकि हाम्रो ब्रेकफास्ट अलि हेभी भएको थियो बिहान, चना र अन्डा, त्यो मैले देखाउनै पाएन होइन। केही छैन, ल पहिला खाना खाऊँ अनि सुतौँ त्यसपछि है त।
म सुत्छु भनेको एकैछिन, म सुत्छु भनेको यो इन्डिया र साउथ अफ्रिकाको गेम कहाँबाट आइप्याडमा देखेँ, त्यसपछि हेर्नु थालेको, सुत्नै पाइएन। अब यो हेरेर अनि सुत्नु पर्ला।
ओके गाइस, सुत्न त के सुत्दिनँ, त्यही त्यो गेम हेरेँ। अनि म चाहिँ यहाँ ट्याक्क लगाएर मिक्स भेजिटेबल, यसमा धेरै कुराहरू छ, के अरे लौका, फर्सी, आलु, चना, केराउ, प्याज, टमाटर, अदुवा, लसुन, यति सामानहरू छ यसमा चाहिँ। टन्नै सामान छ, बन्दाकोपी दुनियाँ हालेको छ मैले। सर्ट्समा छ, सर्ट्समा हेर्नु होला। अब ल खाना पकाउँदैछु, अब खाना खाने, त्यही सुत्ने, अँध्यारो भइसक्यो। कति बज्यो अहिले? अहिले हेर्नुपर्छ, सायद 8 बज्न लाग्यो होला अहिले है। गुड मर्निङ है, good morning, good morning everyone. जाडो जाडै छ। हिजो राति खानासाना खाएर सुत्यो, भ्लग स्लग बनाइएन। अनि त्यही भएर अहिले बिहान भर्खरै ड्युटी जान रेडी। लुगा र एप्रोन यहाँ छ। मजाले एकछिन घाम पनि ताप्दैछु, गाडी पनि तात्दैछ, अनि त्यसपछि मात्रै निस्किने भनेर, होइन त?
अरे वाह, म्याउ ग्याङको नि पुरै गुड मर्निङ भएर यहाँ कोही यता छ, कोही यता छ, कोही यहाँ छ, कोही यहाँ छ, होइन? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, यहाँ माथि एउटा, यहाँनिर एउटा, छवटा। सबै मजाले बसेर घाम तापिरहेको छ। घाम लाग्दैन, कहिले काहीँ लाग्ने। ओहो, यहाँ लडीबडी खेलिरहेको छ, के गर्ने?
फाइनली खानासाना खाएर होइन, म चाहिँ ड्युटी फेरि आइपुगिसकेँ, फेरि ड्युटीमा होइन। ए, डाँडाको हालखबर यस्तो छ। अब घाम गएपछि झन् चिसो चिसो हुँदै आउँछ, त्यही भएर होइन ड्युटी जाने, फेरि काम गर्ने, फर्किने, त्यस्तै त हो नि हाम्रो डे इन लाइफ, मेरो त्यस्तै हुन्छ होइन। त्यही पनि हेरिदिनुहुन्छ तपाईँहरूले, त्यसको लागि धन्यवाद होइन। ल जाउँ। 2-3 घन्टा अगाडि चाहिँ घाम लागेर पुरै त्यस्तो थियो। यहाँ चाहिँ यहाँ हेर्नु, अब पानी हल्का फुल्का ड्रिप चाहिँ भइरहेको छ, तर यो पुरै जाडोले गर्दा जम्या हो होइन। 4 डिग्री हुँदाखेरि पनि यो अहिलेसम्म पग्लिएको छैन क्या। ल हेर्नु। ल फाइनली घर पनि आइपुग्यो होइन। लन्ड्री बन्द गरौँ पहिला, बुढाको लन्ड्री। अँध्यारो भइसक्यो होइन। अनि पछि खै भ्लग के के भयो, कता कता के के भयो, हिजो एन्ड गर्नुपर्ने, हिजो एन्ड गरिनँ, त्यही पनि केही छैन, आज एन्ड गरेँ। Thank you so much for watching. यसरी नै माया गरिदिनु होला सधैँभरि होइन, सधैँभरि नै यसरी नै सपोर्ट गरिदिनु होला, जे जस्तो भए पनि होइन। Thank you so much, peace out.